हेलो हेलो सबैमा नमस्ते। म चाहिँ यो खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको वडा नम्बर 15 को यो विद्यालय पञ्चकन्या माध्यमिक विद्यालय छ यहाँ। यहाँ मेरो घरको नि यहीँ नजिकै हो। यहाँ चाहिँ विद्यार्थीहरू पनि धेरै कम भइसकेको छ। यस्तो छ विद्यालय भवनहरू चाहिँ। यहाँ चाहिँ यो तोरी छरेको यस्तो भएछ। यता यो तोरी, यहाँनिर लसुन रोपेको यस्तो। यो हाम्रोतिर मोटर चाहिँ कस्तो हुन्छ भनेर लगाएको थिएँ, यस्तो हुँदो रहेछ। भर्खर फुल्दैछ। प्याज रोपेको यहाँ यस्तो भर्खर छ। यता टनेलमा गोलभेडा लगाएको, गोलभेडा पनि कालो डाँठ भएर सबै बिग्रियो। यो काउली चाहिँ अहिले यत्तिको भएको छ। यो काउली चाहिँ कस्तो भएछ भन्ने यहाँ फुल्दै पनि रहेछ, यत्रो भएछ एउटा, सबै फुल्दैछ। यो काउली अब फुलेपछि कता लगेर बेच्ने भन्ने समस्या छ। यहाँ बजारको उस्तै अभाव छ। बजारमा लगेर बेचे पनि यो बेच्दा पनि मूल्य हुँदैन। लसुन रोपेको यो लसुन पनि यस्तो छ, खेती गर्नै नजान्ने रहेछ हौ। यता आलु रोपेको यस्तो यस्तो आलु छ। गाउँघरमा कोही बस्दैन, सबै सहर बजार। यो दुम्सी बाँदरहरू आएर खनिदिन्छ। दुम्सीलाई यो चाहिँ तर्साउने राखेको, यो अहिले यो राखेपछि अलि खनेको छैन। यता यो घर खाली, उता अर्को घर पारिपट्टि पनि खाली नै छ। अब यता यो स्कुलको भवनहरू यस्तो भवन बनाएको छ राम्रो, सबै पक्की भवन छ, तर विद्यार्थी भने छैन। विद्यार्थीहरूको घट्दो क्रम छ। यस्तो छ गाउँघरतिर। गाउँघरमा खेती गरेर बस्न पनि जङ्गली जनावरहरूले दिँदैन, सहरतिर बस्नु पनि सकिँदैन। यस्तो छ है अवस्था हजुरहरू। ल यसो गाउँघरतिरको अवस्था देखाउँ भनेर भिडियो लगाएको छु, हेरिदिनु होला सबैले। नमस्ते।